नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 26 जनाको मृत्यु। तिहारपछि कोरोना नभएका ठाउँमा विद्यालय खोल्ने सरकारको निर्णय सार्वजनिक। भाइटीकाको भोलिपल्ट पनि सार्वजनिक बिदा हुने, तिहार बिदा लम्बियो। विद्यालय तहका सबै विद्यार्थीलाई निःशुल्क सिमकार्ड तत्काल वितरण गर्ने सरकारको निर्णय। कोरोना विरुद्ध कुन खोप कहिले आइपुग्छ, कोरोना खोप नेपाल कहिले आउँछ, यसबारे सबै जानकारी। लोक सेवाले माग्यो प्राविधिक लगायत विभिन्न पदमा दरखास्त। मिस नेपाल 2020 का लागि 21 प्रतिस्पर्धीको नाम सार्वजनिक। मिस नेपाल सम्बन्धी नयाँ जानकारी आजकै भिडियोमा। चितवनमा यसपालि देउसी भैलो खेल्न रोक, नमाने कारबाही हुने चेतावनी। त्रिवीले ब्याचलरको विभिन्न तहको परीक्षा मङ्सिर 28 गतेबाट सञ्चालन गर्दै। रुटिङ सहित कहिले कहिले हुन्छ आजकै भिडियोमा। लक्ष्मी पूजामा विशेष योजना, भारतबाट विद्युत आयात गरेरै भए पनि लोड सेडिङ हुन नदिने। कुलमान नहुनुको नतिजा बाहिरियो, यसबारे महत्त्वपूर्ण जानकारी। देशभर चिसो बढ्यो, काठमाडौँको तापक्रम 8 डिग्री सेल्सियस। सुनचाँदीको मूल्य फेरि बढ्यो, कतिमा कारोबार हुँदैछ त, सबै जानकारी। बास्कोटाले 70 करोड कमिसन मोलमोलाई गरेको प्रधानमन्त्री ओली पनि संलग्न, मिश्रले अदालतमा दिए लिखित जवाफ लगायतका थुप्रै महत्त्वपूर्ण समाचार तथा जानकारीहरू त छँदैछन्। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण समाचार तथा सूचनाको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 26 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1174 पुगेको छ। नेपालमा संक्रमित हुनेहरूमध्ये 0.6% को ज्यान गएको छ। त्यस्तै कोरोना संक्रमितको संख्या 2 लाख नागेको छ। गत 24 घण्टामा 2569 जना संक्रमित भएसँगै कोरोना संक्रमितको संख्या 2,02,329 जना पुगेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1666 डिस्चार्ज भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 16,02,243 रहेको छ। नेपालमा निको हुनेको दर 81.1% रहेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। सरकारले तिहारको भाइटीकाको भोलिपल्ट मङ्सिर 2 गते पनि सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषदको कार्तिक 24 गते बसेको बैठकले किजा पूजाको अवसरमा मङ्सिर 2 गते मंगलबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। नेपाल सरकार मन्त्री परिषदको 24 गतेको बैठकको निर्णय अनुसार लिजा पूजाको अवसरमा मङ्सिर 2 गते मंगलबारको दिन नेपालभरि सबै सरकारी कार्यालय, सार्वजनिक निकाय, संस्था, शिक्षण संस्थाहरू समेतमा सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैमा जानकारीको लागि यो विज्ञप्ति प्रकाशित गरिएको जानकारी आएको छ। 24 गते बसेको बैठकले किजा पूजाको अवसरमा मङ्सिर 2 गते मंगलबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। वर्षभरिमा सबैभन्दा बढी विद्युत माग नेपाली चाड तिहार अन्तर्गत लक्ष्मी पूजामा हुने गरेको छ। कुनै कुनै बाहेक अधिकांश वर्ष सबैभन्दा उच्च माग हुने तिहारको लक्ष्मी पूजाको दिन विद्युत व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण हुने गरेको छ। आउँदो लक्ष्मी पूजाका लागि भने नेपाल विद्युत प्राधिकरणले विशेष योजना बनाएको छ। तिहार र त्यसमा पनि लक्ष्मी पूजाको दिन लोड सेडिङ नहोस् भनेर विशेष योजना बनाएको प्राधिकरणले जनाएको छ। 4 वर्ष अघिका अधिकांश लक्ष्मी पूजाका दिन लोड सेडिङ हुने भए पनि प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले यही दिनदेखि अनपेक्षित रूपमा लोड सेडिङ अन्त्य गराएका थिए। विद्युत प्राधिकरण आउँदो लक्ष्मी पूजाका लागि समेत झिलिमिली कायम राख्ने गरी तयारी अघि बढाइएको छ। प्राधिकरणका निमित्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य आन्तरिक उत्पादन र भारतबाट आयात गरेर लक्ष्मी पूजाका लागि विशेष योजना बनाएको बताउँछन्। यो समाचार आजको कारोबार दैनिकमा छ। कुलमान हुँदा बिजुली किन्न नपर्ने, अहिले कुलमान बिदा हुने बित्तिकै बिजुली खरिद गर्न सकिने, के सरकार भ्रष्टाचारतर्फ लागेको संकेत हो त? तपाईँको विचार कमेन्ट गर्नुहोला। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। लोक सेवा आयोगले निजामती सेवामा प्राविधिक लगायत विभिन्न पदमा दरखास्त आह्वान गरेको छ। करिब 300 पदका लागि आयोगले दरखास्त माग्दै बुधबार सूचना निकालेको हो। राजपत्र अनङ्कित तृतीय श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका 7औं र 8औं तहका पदमा खुला तथा समावेशीतर्फ लिखित परीक्षाको विज्ञापन आयोगले गरेको छ। दरखास्त मङ्सिर 16 गतेसम्म दिइसक्नुपर्ने आयोगले बताएको छ। निजामती सेवातर्फ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र स्वास्थ्य सेवातर्फ 31 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। तर बहालवाला निजामती कर्मचारीको हकमा भने उमेर लाग्ने छैन। परीक्षा मितिपछि तय गरिने आयोगले बताएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पठाएको सिफारिसका आधारमा आयोगले यी पदमा विज्ञापन खुलाएको हो। 30% आन्तरिक बढुवा र बाँकी खुलाबाट यी पदमा पदपूर्ति गरिनेछ। त्यसैगरी पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड मोलमोलाई गरेपछि उत्पन्न तरङ्ग अझै सेलाएको छैन। अख्तियारदेखि अदालतसम्म यो मुद्दा जीवितै छ। बास्कोटा प्रधानमन्त्री ओलीको किचन क्याबिनेटमा रहने गरेकाले प्रधानमन्त्रीमाथि पनि प्रश्न उठाएका थिए। तर अहिले अदालतमा त्यो 70 करोड मोलमोलाइको अडियो रेकर्ड सम्बन्धी मुद्दामा आफै विरुद्ध मुद्दा परेपछि विजय मिश्रले अदालतलाई जवाफ दिने क्रममा यो अनियमिततामाथि प्रधानमन्त्री ओली पनि संलग्न रहेको जिकिर गरेका हुन्। केही समय जापान बसेर फर्किएपछि उनले जिल्ला अदालत काठमाडौँमा लिखित जवाफ पेश गरेका हुन्। प्रधानमन्त्री ओलीले अहिलेको कार्यकाल नभई अघिल्लो कार्यकालमा समेत अनियमितता गर्ने उद्देश्यले मन्त्री परिषदबाट प्रेस खरिद सम्बन्धी नीतिगत निर्णय गराएको दावी मिश्रले गरेका छन्। मिश्रले 70 करोडको अडियो सार्वजनिक भएर मन्त्री पदबाट राजीनामा दिन बाध्य भएको केही दिनपछि मिश्र विरुद्ध गाली बेइज्जती मुद्दा हालेका थिए। बास्कोटा विरुद्ध अख्तियारमा मुद्दा विचाराधीन रहेका बेला प्रधानमन्त्रीको समेत नाम अदालतमा जोडिएको छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ, के प्रेस प्रिन्टिङ मेसिन खरिदमा प्रधानमन्त्रीको पनि संलग्नता छ त? तपाईको उल्लेखनीय विचार कमेन्ट गर्नुहोला। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। सरकारले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड कडाइका साथ पालना गरेर विद्यालय खोल्ने गृह कार्य गरेको छ। कोरोना संक्रमित नभएको र संक्रमणको जोखिम नरहेका क्षेत्रमा विद्यालय खोल्ने तयारी गरेको हो। यसका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कसरी विद्यालय सञ्चालन गर्न सकिन्छ भन्ने बारे कार्यढाँचा निर्माण गर्दैछ। तिहारसम्म विद्यालय खोल्ने कार्यढाँचा बनाइसक्ने शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताए। जनस्वास्थ्य र सुरक्षाका मापदण्ड पालना गरी विद्यालय खोल्न लागि हो, शर्माले सेतो पार्टीसँग भने। कोरोनाको जोखिम नरहेका क्षेत्रमा मात्रै भौतिक रूपमा विद्यार्थी उपस्थित हुने गरी विद्यालय खोलेर पठन पाठन गर्न कार्यढाँचा बनाइँदैछ। सरकारले छठपछि कोरोना जोखिम नरहेका ठाउँमा विद्यालय खोल्ने गृह कार्य गरेको छ। मन्त्रालयले बनाउने कार्यढाँचामा कसरी विद्यालय खोल्ने र पठन पाठन जोखिम रहित हुने गरी सञ्चालन गर्ने भन्ने बारे केही मापदण्ड पनि समावेश गरिनेछ। विद्यार्थी संख्या र विद्यालयको भौगोलिक अवस्था हेरेर कक्षा आलो पालो गरी पठन पाठन गर्न पनि सकिन्छ, उनले भने। कुनै दुर्गम ठाउँमा विद्यालय छ तर त्यहाँ बाहिरका शिक्षक छैनन् वा कोरोना संक्रमण जोखिम छैन भने त्यस्तो विद्यालयमा खोलेर पठन पाठन गर्न सकिन्छ। तर विद्यालय खोलेपछि भौतिक दूरी भने कायम हुनुपर्ने र शिक्षक तथा विद्यार्थीहरूले अनिवार्य मास्क लगाउनु पर्ने उनले बताए। सरकारले असार 1 गतेदेखि वैकल्पिक माध्यमबाट पनि शिक्षण सिकाइ क्रियाकलापलाई जारी राखेको छ। अनलाइन लगायत विभिन्न माध्यमबाट विद्यार्थीले पठन पाठन गरिरहेका छन्, तर यो प्रभावकारी हुन नसकेको पनि गुनासो छ। यसबीच सरकारले यो शैक्षिक सत्रलाई नयाँ वर्षपछि पनि केही समय निरन्तरता दिन सक्ने संकेत गरेको छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालय चितवनले तिहारको समयमा हुने देउसी भैलो खेल्न रोक लगाएको छ। कार्यालयले जारी गरेको चाडपर्व लक्षित एकीकृत सूचना योजना अन्तर्गत तिहारमा खेलिने देउसी भैलो खेल्न रोक लगाइएको हो। 14 बुँदे सो योजना अन्तर्गत बुँदा नम्बर 3 मा भेला भई गरिने शुभकामना आदान प्रदान, देउसी भैलो, खेलकुद लगायतका क्रियाकलाप सञ्चालन नगर्न अनुरोध गरिएको छ। जिल्ला प्रमुख अधिकारी नेत्र प्रसाद शर्माले निषेधाज्ञा लागू नभए पनि महामारीका नियन्त्रणका लागि पनि चाडपर्व लक्षित सुरक्षा योजना कार्यान्वयनमा ल्याइएको बताए। आवागमन तथा जमघटले कोरोना संक्रमण उच्च हुने जोखिम रहेकाले चाडपर्व मनाउँदा एक घरमा बसेर मनाउन उनले आग्रह गरे। उनका अनुसार घर दैलोमै पुगेर खेलिने देउसी भैलोका कारण संक्रमणको जोखिम बढ्ने भएकाले देउसी भैलो खेल्न पूर्ण रूपमा रोक लगाइएको हो। पटाका, आतसबाजी लगायतका विस्फोटक पदार्थ ओसार पसार तथा प्रयोग नगर्न समेत अनुरोध गरिएको छ। सुरक्षा संयन्त्रलाई सक्रिय बनाउँदै एकीकृत सुरक्षा योजना कार्यान्वयनमा ल्याइने उनको भनाइ छ। निर्देशन अटेर गर्नेलाई स्थलगत कारबाही गरिने समेत उनले बताए। जुवातास, चिट्टा खेल्ने लगायत गतिविधिमा समेत निगरानी राखिएको उनले जानकारी दिए। त्यसैगरी अब सुनचाँदी सम्बन्धी जानकारी। मंगलबार एकै दिन 3000 बढीले घटेको सुनको मूल्य बुधबार फेरि उकालो लागेको छ। आज तोलामा 100 रुपियाँले बढेर 94,900 पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार बुधबार सुन तोलाको 94,900 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ। 5 रुपियाँले बढेर चाँदी तोलाको 1220 रुपियाँमा बिक्री भइरहेको छ।
अमेरिकी चुनावको प्रभाव र विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्धको खोप बनेको खबरले सुनको मूल्यमा घटबढ भइरहेको महासंघको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। संसारभर सबैको एउटै साझा चिन्ता छ, कोरोना भाइरस विरुद्धको खोपको विकास कहिले होला, यो आम नागरिकको पहुँचमा कहिले पुग्ला? यसको उत्तर सहज छैन, तर धेरैको अनुमान छ कि परीक्षणका क्रममा रहेका केही खोपले नोभेम्बर अन्तिमसम्ममा सफलता पाउनेछन्। अर्को वर्ष मध्यसम्म आम नागरिकको पहुँचमा खोप पुग्नेछ। विश्व स्वास्थ्य संगठनका अनुसार खोप विकास गर्न विश्वभरका 182 कम्पनीले क्लिनिकल परीक्षणका लागि आवेदन दिएकोमा 36वटाले अनुमति पाएका छन्। फाइजर बायोएनटेक बाहेक अन्य 9वटा खोप तेस्रो चरणको परीक्षणमा छन्। जर्मनीको बायोएनटेक कम्पनीसँग मिलेर फाइजरले विकास गरेको खोपको परीक्षण सफल भएको घोषणा गरेको छ। विभिन्न 6 देशका 43,553 व्यक्तिमा गरिएको परीक्षणमा 90% सफलता मिलेको फाइजर र बायोएनटेकको दावी छ। त्यस्तै खोप विकासमा सफलता उन्मुख कम्पनी हो Moderna Inc. American biotechnological company Moderna इन्कले खोप विकासमा महत्त्वपूर्ण सफलता नजिक रहेको घोषणा गरेको छ। उसले तेस्रो चरणको परीक्षण अन्तर्गत 30,000 व्यक्तिमा खोप परीक्षण गर्दैछ, जसमध्ये 25,654 जनाले दोस्रो खोप लिएका छन्। मोडर्ना र फाइजर बायोएनटेकले यही महिना अन्तिमसम्म सर्वसाधारणमा खोप प्रयोगका लागि आवश्यक अनुमति आपतकालीन रूपमा प्राप्त गर्न अनुमति दिने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यी दुवै अर्को वर्ष मध्यसम्म आम नागरिकको उपयोग गर्ने गरी खोपको विकास गरिसक्ने घोषणा गरेका छन्। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। यो वर्षको मिस नेपाल प्रतिस्पर्धाका लागि 21 जना प्रतिस्पर्धीको नाम सार्वजनिक भएको छ। आयोजक संस्था हिडन ट्रेजर मिस नेपाल 2020 ले मंगलबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच 21 जना प्रतिस्पर्धीको नाम सार्वजनिक गरेको हो। यस वर्षको 26औं नेपाल सुन्दरी प्रतियोगिताको अन्तिम चरणको प्रतिस्पर्धा आगामी मङ्सिर 20 गते हुने आयोजक संस्थाले जनाएको छ। हिडन ट्रेजरका अध्यक्ष दिवाकर राजकणिकारले गत नोभेम्बर 1 मा तयार पारिएको प्रतिस्पर्धाको सूचीबाट 21 जना प्रतिस्पर्धीको सूची सार्वजनिक गरिएको जानकारी दिए। काठमाडौँ सहित देशका मुख्य 9 सहरमा गरिएको अडिसन मार्फत छानिएका यी प्रतिस्पर्धीहरूलाई अबको 15 दिन आवासीय प्रशिक्षणमा राखिनेछ र त्यसपछि ग्रान्ड फिनाले हुने आयोजकले जनाएको छ। प्रतिस्पर्धामा काठमाडौँ, काभ्रे, मोरङ, दाङ, भक्तपुर र चितवन गरी 6 जिल्लाका युवतीहरू सहभागी रहेका छन्। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। देशभर चिसो बढ्ने क्रम सुरु भएको छ। यससँगै काठमाडौँमा पनि तापक्रम घटेको छ। मौसमविदका अनुसार जुम्लामा तापक्रम माइनसमा झरेको केही दिन भइसकेको छ। बुधबार बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8.4 डिग्री सेल्सियस मापन गरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको दिउँसोको तापक्रम 24 देखि 26 डिग्रीसम्म पुग्ने महाशाखाले पूर्वानुमान गरेको छ। मंगलबार काठमाडौँको न्यूनतम तापक्रम यो वर्षकै कम 8 डिग्री सेल्सियसमा झरेको थियो भने जुम्लामा -0.1मा झरेको थियो। सामान्यतया राति आकाश खुला हुँदा बिहान तापक्रम घट्ने गर्छ। अहिले पानी पर्ने प्रणाली सक्रिय नहुँदा देशभरको मौसम सामान्यतया सफा हुँदा बिस्तारै चिसो बढ्दै गएको महाशाखाले जनाएको छ। बिहान 9 बजेसम्म तापक्रम घट्ने क्रममै रहनेछ। दर्शकवृन्द, तपाईहरूको ठाउँतिर कतिको चिसो छ कमेन्ट गर्नुहोला है। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौं। त्रिभुवन विश्वविद्यालयले कोरोना महामारीका कारण रोकिँदै आएको परीक्षाहरू आगामी मङ्सिर 28 गतेबाट सञ्चालन गर्ने भएको छ। विश्वविद्यालयले आज रुटिन सार्वजनिक गरेको छ। विद्यार्थीहरूले घरबाट पाएक पर्ने ठाउँबाटै परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले परीक्षा सञ्चालनका लागि समय तालिका समेत प्रकाशित गरेको छ। विज्ञान तथा प्रविधि अध्ययन संस्थान व्यवस्थापन र शिक्षाशास्त्र संकायको परीक्षा तालिका सार्वजनिक गरिएको हो। 4 वर्षे बीएससी, बीबीएस र बीएड चौथो वर्षको नियमित तथा आंशिक परीक्षा तालिका सार्वजनिक गर्न लागि हो। मङ्सिर 28 गते बिहान 8 बजेबाट परीक्षा सञ्चालन गरिने कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय मार्फत सञ्चालन हुने परीक्षामा सहभागी हुने परीक्षार्थी 1 लाख छन्। त्रिवीकै आंशिक र सम्बन्धनमा सञ्चालित क्याम्पसहरूमा परीक्षा केन्द्र तोकेर स्नातक र स्नातकोत्तर तहको परीक्षा लिइने शिक्षाध्यक्ष कार्यालयले जनाएको छ। सरकारले परीक्षा सञ्चालन गर्न रोक लगाएका कारण गत चैत 7 गतेदेखि त्रिवीका सबै परीक्षाहरू स्थगित भएका थिए। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले विद्यालय तहका सबै विद्यार्थीलाई तत्काल निःशुल्क सिम कार्ड वितरण गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएका छन्। सामुदायिक विद्यालयको पठन पाठन अनलाइन मार्फत सञ्चालन हुने गरी व्यवस्था मिलाउन उनले यस्तो निर्देशन दिएका हुन्।
प्राधिकरणको कार्यालय भ्रमण गर्दै मन्त्री गुरुङले मंगलबार कोरोना महामारीका कारण शैक्षिक सत्रको पठनपाठन हुन नसकेको बताए। हरेक वडा, तह र स्वास्थ्य चौकीमा पनि इन्टरनेट सेवा विस्तार गर्न ढिलाइ नगर्न उनले प्राधिकरणलाई सचेत समेत गराए। देशभर अप्टिकल फाइबर बिछ्याउने कार्यलाई तोकिएको समयमा सम्पन्न गर्न आवश्यक सहजीकरण गरिने पनि मन्त्री गुरुङले प्रतिबद्धता जनाए। तीनवटा प्याकेजमा विभाजन गरी निर्माण सुरु गरिएको उक्त परियोजना मध्ये प्रदेश नम्बर 1, 2, बागमती, कर्णाली र सुदूरपश्चिममा अप्टिकल फाइबर बिछ्याउने काम भइरहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हाम्रो भिडियोलाई लाइक गर्न, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।